स्वागत छ साथीहरू, तपाईहरुकोमा चाहिँ यसरी है SWBBL को एयरटेल आइसकेको छ। यसको मतलब हो तपाईको चाहिँ यहाँ चाहिँ dear applicant, congratulation, you are selected for written exam for the post of JR assistant trainee, for information check है तपाईको www.swbbl.com.np स्वावलम्बन लघुवित्त भनेर हजुरको चाहिँ मोबाइलमा एसएमएस बजिसकेको छ भने तपाई चाहिँ सिलेक्टेड भइसक्नु भएको छ। साथीहरू, स्वावलम्बन लघुवित्तको लागि चाहिँ अहिले भ्याकेन्सीमा जसले जसले फर्म भर्नु भएको थियो उहाँहरूको चाहिँ सर्ट लिस्ट आइसकेको छ र म सर्ट लिस्टमा पनि नाम देखाउन चाहन्छु। यदि तपाईको कुनै कारणवश एसएमएस आएन, मोबाइल अफ भयो, नेटवर्कमा थिएन, पानी परेको कारणले या टेलिकममै पनि कहिलेकाहीँ नेटवर्क हुन्छ, त्यो कारणले चाहिँ एसएमएस नआएको हुनसक्छ, बट मेरोमा चाहिँ आइसकेको छ है साथीहरू। र म तपाईहरूलाई चाहिँ त्यो देखाउन जान लाग्छु र कतिजना कम्पिटिसनमा हुनुहुन्छ भन्ने पनि थाहा पाउनु छ भनेपछि यो भिडियोमा म देखाइरहेको छु। ओके, त सर्ट लिस्टतर्फ लागौँ है त साथीहरू। यसमा सर्ट लिस्ट मात्र होइन, सूचनाको चाहिँ तपाईको कुन ठाउँमा एक्जाम हुन्छ, एक्जाम सेन्टर र डेट पनि तोकिदिएको छ। त्यसको लागि भए पनि तपाईले चाहिँ हेर्नुपर्ने हुन्छ। यदि तपाईको म्यासेज आइसकेको छ भने पनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय, कमल पोखरी, काठमाडौँ है त। लिखित परीक्षा सम्बन्धी सूचना भनेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले। पक्कै पनि मैले यसलाई चाहिँ के गर्नुपर्छ र यसको टाइम हेर्न सक्नुहुन्छ साथीहरू, यो भर्खरै मात्र पब्लिस भएको छ, 2081 साल 4 को महिना 14 गते। त्यहाँ चाहिँ भनिएको छ विभिन्न कुराहरू र यसमा चाहिँ कहिले इक्जाम हुन्छ भनेपछि यहाँ लिखित परीक्षा देख्न सक्नुहुन्छ। 2081 साल भदौ 8 गते शनिबार बिहान 8 बजे हुनेछ है देखि तफसिलको परीक्षा केन्द्रमा सञ्चालन हुने लिखित परीक्षाको लागि छनौट भएका उम्मेदवारहरूले भदौ 7 गते शुक्रबार बिहान 9 बजेदेखि अपराह्न 4 बजेभित्र यस कार्यालयमा उम्मेदवार आफै उपस्थित भई 500 रुपैयाँ पनि बुझाउनु पर्ने छ भनेर यसरी सूचना निकालेको छ। साथीहरू चाहिँ तपाईहरू शनिबार पुग्ने हिसाबले जानुभयो भने तपाईको छुट्न सक्छ, त्यो भावनाले यो भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। यहाँ के भनेको छ, सकल नागरिकता पनि उम्मेदवारले बोकेर उम्मेदवार आफै आउनुपर्नेछ र 500 रुपैयाँ बुझाउनु पर्नेछ। नगदै बुझाई परीक्षाको प्रवेश पत्र लिन हुन सूचित गरिन्छ भनेको छ। प्रवेश पत्र लिएका उम्मेदवारलाई मात्र लिखित परीक्षामा जान दिनेछ, यानि कि तपाईँले शनिबार पाउनुहुन्न है साथी। त्यो भावनाले तपाईँले चाहिँ शुक्रबार नै अफिसमा पुगेर 500 रुपैयाँ नगद बुझाएर नागरिकता चाहिँ ओरिजिनल लगेर जानुहोला र आफ्नो चाहिँ अन्य डकुमेन्टहरू पनि लग्नुहोला है। जस्तो कि त्यहाँ चाहिँ फोटो पनि चाहिन सक्छ, फोटोहरू पनि लग्नुहोला, अन्य डकुमेन्टहरू पनि आफ्नो शैक्षिक योग्यताका अन्य डकुमेन्टहरू पनि लिएर जानुहोला। र कुन ठाउँमा परीक्षा केन्द्र रहनेछ भन्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ साथीहरू, क्रम सङ्ख्या 1 मा छ, 1 रोल नम्बरदेखि 300 रोल नम्बरसम्मको विद्यार्थीले चाहिँ पद्मकन्या विद्याश्रम मावि दिल्ली बजार काठमाडौँमा हुनेछ। र त्यसपछि दोस्रो नम्बरमा रहेको छ 301 देखि 550 सम्ममा श्री विजय स्मारक मावि कालिका स्थान काठमाडौँमा हुनेछ है। र बाँकीका साथीहरूको लागि चाहिँ के छ त, अब चाहिँ बाँकी साथीहरू हुनुहुन्न, यानि कि 301 देखि 550 जना चाहिँ हुनुहुन्छ, यानि कि 100 देखि 550 हुनुहुन्छ टोटल। र यहाँ चाहिँ अल्फाबेटमा नाम निकालेको छ साथीहरू, कसको नाम कहाँनिर आएको छ र यहाँ चाहिँ जिल्ला पनि छुट्याएको छ है। यता पश्चिमबाट हेर्न चाहन्छु, बेतकोटबाट हुनुहुन्छ, म पनि सायद जान्छु होला। जो जो चाहिँ जान चाहनुहुन्छ सँगै जाउँला भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सँगै जाउँला। थुप्रैजना साथीहरू हुनुहुन्छ मसँग कन्ट्याक्टमा, 9865945438 है त। र जसले जसले चाहिँ सर्ट लिस्टमा आफ्नो नाम देख्नु भएको छैन उहाँले पनि यो सर्ट लिस्ट माग्न पनि सक्नुहुन्छ है त। डडेलधुराबाट पनि अनिता कुमारी भट्ट हुनुहुँदो रहेछ। त्यसपछि कैलालीबाट अङ्कुश परियार अनि साथी म यता सुनसरी पश्चिमबाट मात्र हेरिदिरहेको छु है, अरू साथीहरूले चाहिँ यो स्क्रोल गरिरहेको छ, यति बेला पज गरेर मजाले हेर्नु होला। भीमदत्तबाट हुनुहुँदो रहेछ अनिस कुमार भट्ट। त्यसपछि साथी कैलालीबाट हुनुहुँदो रहेछ दुईजना, शाही शाही भनेर शाही कोइराला दुईजना। त्यसपछि फेरि कैलालीबाट भक्तराज ओझा है, कैलालीबाट भुवन थापा मगर, कञ्चनपुर भीमदत्तबाट विकास छेत्री। थुप्रैजना साथीहरूको नाम छ। कञ्चनपुर बेतकोटबाट चन्दा ढुङ्गाना, कञ्चनपुर कृष्णपुरबाट चन्द्रदेव ओझा सरी जोशी, अछामबाट, कैलालीबाट डम्मरी बम, त्यसपछि कैलालीबाट देवराज पुल, त्यसपछि डोटीबाट दुईजना दीक्षा विष्ट, दीक्षा विष्ट दुईजना हुनुहुँदो रहेछ सेम ठाउँ, सायद एउटै मान्छेको दुईटा नाम हो कि क्या हो। कैलालीबाट दिपेन्द्र अवस्थी। पिडिएफ चाहिएमा उ गर्नु होला है, वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। गीता जोशी, हेमन्त कुमारी धामी, डडेलधुरा आलिताल र अमरगढीबाट, कञ्चनपुर बेतकोट जगदीश बहादुर चन्द कैलाली, कञ्चनपुर ज्योति प्रकाश जोशी बेतकोट, लक्ष्मी विष्ट शुक्लाफाटाबाट कञ्चनपुर, कञ्चनपुरबाट मेरै नाम आएछ है साथीहरू, देख्दै हुनुहुन्छ। 259मा लालझाडी है। कञ्चनपुर मनिषा जोशी शुक्लाफाटा, कञ्चनपुरबाट नन्दलाल राणा बेलौरी, नन्दलाल राणा बेलौरी दुईजना रहेछ त एउटै नाम होला सायद। नन्दलाल सर सम्पर्क कर लियो। त्यसपछि कैलाली रबिन चौधरी टिकापुर, कैलाली राजेश साउद गोदावरी, त्यसपछि फेरि रामदिलीप चौधरी घोडाघोडी। थुप्रैजना साथीहरू हुनुहुन्छ पश्चिमबाट पनि, यदि सँगै जान पाइयो भने रमाइलो हुनेछ। कैलालीबाट फेरि रेशम बडाइक जोशीपुर, कैलाली सपना चौधरी प्रतापपुर, सपना चौधरी, कञ्चनपुरबाट सरेन्द्र कुमार धनुवार, सरी कञ्चनपुरबाट सारथी विष्ट, सारथी विष्ट होला सायद। कैलालीबाट शङ्कर जनला। लास्ट पेज होला सायद साथीहरू यो। अछाम सुरेश विष्ट, फेरि पनि कैलाली उषा कुमारी चौधरी, कैलालीबाट कैलाली योगेश भट्ट लास्ट 550। ओके गाइज, त तयारी गरौँ है त अपकमिङ डेजको लागि। कसको कहाँ पऱ्यो हेर्नुभयो होला, कसको कुन कलेज र क्याम्पस भन्ने स्थानमा परेको छ। ओके गाइज, मजाले तयारी गर्नुहोस्। सबैजनालाई बेस्ट अफ लक।